जय मसीह। हामी आशा गर्छौँ सबैजना सन्चै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर दिन, सुन्दर समयको लागि। ढिलो नगरिकन हामी परमेश्वरको वचन हामी सिक्नेछौँ। तपाईँहरूको बाइबल सुने आज हामी भजन सङ्ग्रह पुस्तकलाई हामी आज बिदा लिएर हामी उत्पत्तिको पुस्तकलाई हामी केही मैले पाएको आशिष तपाईँहरूको बिचमा हामी हेर्नेछौँ। उत्पत्ति 39 अध्याय हामी 19देखि, उत्पत्ति 39 अध्यायको 19देखि हामी 23सम्म हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तक 39 अध्यायको हामी 19देखि 23 पदसम्म हामी पढ्नेछौँ। यसरी लेखिएको छ। अनि यस्तो भयो, जब उनका मालिकले आफ्नी पत्नीका युसुफ कुराहरू सुने, जो तिनले यिनलाई यसो भन्दै भनिन्, तपाईँको दासले मसित यस प्रकार व्यवहार गर्यो, तब यिनको रिस दन्कियो। अनि युसुफका मालिकले उनलाई लगे र उनलाई झ्यालखानामा हालिदिए, त्यस ठाउँमा जहाँ राजाका कैदीहरू थुनिन्थ्यो। अनि उनी त्यहाँ त्यस झ्यालखानामा रहे। तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनुभयो अनि उनलाई झ्यालखानाका हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनुभयो। अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई युसुफको हातमा सुम्पे अनि तिनीहरूले चाहिँ त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थ्यो। झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो। आमेन। हुन्छ, दिल चाहिँ छोटो प्रार्थना गरिदिनु होला। आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। प्रार्थना गर्ने बिदा लिन चाहन्छु। आजको वचनको विषय रहेको छ दुःख, सतावट, विरोध र बन्धनको अवस्थामा परमेश्वर कहाँ हुनुहुन्छ? आजको वचनको विषय रहेको छ दुःख, सतावट, विरोध र बन्धनको अवस्थामा परमेश्वर कहाँ हुनुहुन्छ? आज हामी त्यसकै बारेमा हामी केही कुरा सिक्न गइरहेका छौँ। हामीलाई थाहा छ कि युसुफको जीवन होइन, युसुफ एउटा विश्वासमा, इमान्दारीमा, परमेश्वरको डरमा र पवित्रताको जीवन जिइरहेका थिए। युसुफको उत्पत्तिको पुस्तक 39 अध्यायको 7देखि त्यहाँ के लेखिएको छ? उत्पत्ति 39को 7देखि, अनि यस्तो भयो, यी कुराहरूपछि उनका मालिकी पत्नीले युसुफमाथि आफ्ना आँखा गाड्न थालिन्। तिनले भनिन्, मसँग सुत। तर उनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, मेरा मालिकले घरमा मसित के छ केही जान्नुहुन्न, अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पिनु भएको छ। हामी यो सरर हामी पढ्छौँ भने युसुफ जब चाहिँ युसुफलाई चाहिँ एउटा परीक्षामा, एउटा अभिलाषामा फसाउने प्रयत्न गरिरहेको थियो, त्यो क्षणमा चाहिँ परमेश्वरको विरुद्धमा म पाप गर्ने छैन, मेरो शरीरलाई म अशुद्ध तुल्याउने छैन, मेरो शरीरलाई म पवित्र राख्नेछु। अनि युसुफ चाहिँ आफ्नो इमान्दारीमा, अनि युसुफ चाहिँ आफ्नो चाहिँ विश्वासयोग्यमा, अनि युसुफ चाहिँ परमेश्वरको डरमा, अनि युसुफ चाहिँ एउटा पवित्रताको जीवनमा जिउन अगाडि बढिरहेको छ। जब त्यो जिउने क्रममा हामी हेर्छौँ भने युसुफ जिउँदै गर्दाखेरि, जिउँदै गर्दाखेरि, जिउँदै गर्दाखेरि युसुफको जीवनमा दुःख आएको छ। अनि युसुफको जीवनमा सतावट आएको छ। अनि युसुफको जीवनमा बन्धन आएको छ। अनि युसुफको जीवनमा आरोप आएको छ। अब युसुफ के भएको छ? अब युसुफ चाहिँ जेलखानामा रहेको छ। जसरी उत्पत्ति 39 अध्यायको 19देखि पढ्छौँ भने के भनेको छ? अनि यस्तो भयो, जब उनका मालिकले आफ्नी पत्नीको कुरा सुने, जो तिनले तिनले यिनलाई यसो भन्दै भनिन्, तपाईँको दासले मसित यस प्रकार व्यवहार गर्यो। तब यिनको रिस टन्क्यो अनि युसुफका मालिकले उनलाई लगेर उनलाई जेलखानामा हालिदिए, त्यस ठाउँमा जहाँ राजाका कैदीहरूमा थुनिन्थ्यो, अनि उनी त्यहाँ त्यस जेलखानामा रहे। हामी हेर्छौँ भने युसुफ चाहिँ अब उसको आरोप आएको छ। एउटा विश्वासमा जिइरहेका थिए, इमान्दारीमा जिइरहेका थिए, परमेश्वरको डरमा जीवन जिइरहेका थिए, पवित्रताको जीवन जिइरहेका थिए। उसको जीवनमा एउटा आरोप आएको छ, उसको जीवनमा एउटा बन्धन आएको छ, उसको जीवनमा सतावट आएको छ, उसको जीवनमा दुःख आएको छ। जब हाम्रो जीवनमा दुःख आउँछ, सतावट आउँछ, आरोप आउँछ, एउटा विरोध आउँछ, हामी के हुन्छ? दुखित हुन्छौँ, हामी चिन्तित हुन्छौँ, हामीसँग प्रश्न गर्छौँ, हामीसँग विभिन्न प्रश्न उत्पन्न हुन्छ। हामी प्रश्न गर्छौँ कि प्रभु तपाईँ कहाँ हुनुहुन्छ? यस्तो अवस्थामा, दुःखको घडीमा, सतावटको अवस्थामा, आरोपको अवस्थामा, विरोधको अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ प्रभु? हामीमा एउटा प्रश्न उत्पन्न हुन्छ, प्रभु तपाईँ यो अवस्थामा कहाँ हुनुहुन्छ? जब हामी एलियाको जीवन हेर्छौँ भने एलिया चाहिँ परमेश्वरको सत्यताको वचन सिकाउँदै हैन, सत्यतामा उभिरहेका थिए हैन, अनि सत्य परमेश्वरको बारेमा वर्णन गरिरहेका थिए। त्यो क्षणमा चाहिँ एलियालाई अहाबको श्रीमतीले चाहिँ लखेटिरहेको छ। हामी हेर्न सक्छौँ कि पहिलो राजा 19 अध्यायको, पहिलो राजा 19 अध्यायको 1देखि, पहिलो राजा 19 अध्याय 1देखि। अनि एलियाले जे गरे, उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू अहाबले इजेबेललाई सुनाए। तब इजेबेलले यसो भन्दै एलियाका एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरूमध्ये एउटाको जस्तो बनाइन भने देउताले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडेर यहुदाको बेर सेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आएर एउटा झ्याउको रुखमुनि बसे अनि उनले मर्न पाउन् भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। जब एलियाको जीवनमा एउटा दुःख आएको छ, एउटा विरोध आएको छ, एउटा सतावट आएको छ, अनि अब चाहिँ एलियालाई अब इजेबेल एउटा श्रीमतीले, जो चाहिँ अहाबको श्रीमतीले चाहिँ अब तिमीलाई नष्ट गर्नेछु, म तिमीलाई मार्नेछु भनेर यो प्रकारको उर्दी आउँछ, यो प्रकारको वचन आउँछ, यो प्रकारको सन्देश आउँछ। अनि एलिया चाहिँ इजेबेलदेखि भाग्दै भाग्दै जानुहुन्छ। अनि जब उसको जीवनमा एक्लोपन आउँछ, जब उसको जीवनमा दुःख आउँछ, उसको जीवनमा बन्धन आउँछ, उसको जीवनमा सतावट आउँछ, त्यो क्षणमा एलियाले के निर्णय गर्छ? अब म मर्न चाहन्छु, यो दुनियाँमा, यो संसारमा बसेर काम छैन प्रभु, अब म मर्न चाहन्छु। हाम्रो जीवनमा यस्तै यस्तै योजना आउँछ होइन? जब हाम्रो जीवनमा दुःख आउँछ, सतावट आउँछ, बन्धन आउँछ, विरोध आउँछ, हामी एउटा बाटो रोज्छौँ कि अब म मर्न चाहन्छु, यो संसारमा बसेर कुनै पनि औचित्य छैन। हाम्रो मनमा त्यो प्रश्न आउँछ अनि हामी त्यो सोच्छौँ कि यो बाटो सत्य हो, यो बाटो राम्रो हो, यो बाटो असल हो भनेर चाहिँ हामी के गर्छौँ, त्यो बाटो अपनाउँछौँ। अनि कति मानिसहरू आज सुसाइड गरिरहेको छ होइन? हामीलाई प्रश्न उठ्छ कि प्रभु तपाईँ कहाँ हुनुहुन्छ? यो दुःखको अवस्थामा, बन्धनको अवस्थामा, सतावटको अवस्थामा, आरोपको अवस्थामा प्रभु तपाईँ कहाँ हुनुहुन्छ? युसुफ जेलखानामा हुनुहुन्छ। जेलखाना त्यति सजिलो थिएन। एकजना जेलमा बसेर आएको व्यक्तिले मसँग गवाही बाँड्नुभयो, बाबु जेल छ नि, एक प्रकारको नरक जस्तै छ। जेल चाहिँ एक प्रकार नरक जस्तै छ, एउटा चित्रणको रूपमा। आफूले भनेको कुरा खान नपाउने, आफू चाहिँ भनेको ठाउँमा जान नपाउने, एउटा स्वतन्त्रताको कमी छ त्यो ठाउँमा, एउटा नरक जस्तै छ त्यो जेल, होइन? अनि यहाँ चाहिँ अब युसुफ त्यही अवस्थामा पुगिरहेको छ जुन चाहिँ एउटा जेलखानामा पुगिरहेको छ। उसको जीवनमा दुःख छ, उसको जीवनमा सतावट छ, उसको जीवनमा आरोप छ, उसको जीवनमा विरोध छ। तर त्यो अवस्थामा परमप्रभु अब कहाँ हुनुहुन्छ त? हामी 21 पद पढ्न चाहन्छौँ। उत्पत्ति 39को 21 पद। उत्पत्ति 39को 21 पद। तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। हैन? त्यहाँ लेखिएको छ कि तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। हो, कहिलेकाहीँ तपाईँको एकदमै मिल्ने साथी दुःखको अवस्थामा, सङ्कष्टको अवस्थामा तपाईँलाई छोडेर जानुहुन्छ, तपाईँदेखि टाढा भाग्नुहुन्छ, होइन? तपाईँलाई साथ, सपोर्ट, सहयोग गर्नुपर्ने ठाउँमा तपाईँदेखि झन् भाग्नुहुन्छ, टाढा टाढा जानुहुन्छ, होइन? तपाईँलाई एकपल पनि सम्झिँदैन होला, होइन? तर प्रिय मित्रहरू, तपाईँको दुःखको साथमा छ नि, तपाईँको सतावटको साथमा छ नि, तपाईँको आरोपको साथमा छ नि, तपाईँको बन्धनको अवस्थामा छ नि, तपाईँको विरोधको अवस्थामा छ नि, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। जसरी युसुफ चाहिँ त्यो दुःखको अवस्थामा, आरोपको अवस्थामा, सङ्कष्टको अवस्थामा, विरोधको अवस्थामा चाहिँ परमप्रभु परमेश्वर त्यागिएको थिएन, तर युसुफको साथमा चाहिँ को हुनुहुन्थ्यो? परमप्रभु हुनुहुन्छ। अनि त्यस पदमा के लेखेको छ? झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा गर्दैन थियो, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो, हैन? युसुफको साथमा चाहिँ परमेश्वर चाहिँ सँगसँगै हुनुहुन्थ्यो, हैन? युसुफको साथ परमेश्वर चाहिँ सँगसँगै हुनुहुन्थ्यो। आज तपाईँको जीवनमा, आज मेरो जीवनमा जब तपाईँ चाहिँ दुःखमा हुनुहुन्छ, सङ्कष्टमा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, तपाईँको साथमा प्रभु हुनुहुन्छ। दानियलको पुस्तकमा पढ्छ भने दानियल पनि एउटा विश्वासको, इमान्दारीको जीवन जिइरहेका थिए। त्यो क्षणमा अब यस्तो प्रकार ओर्दी आएको छ कि जसले चाहिँ राजालाई बाहेक अन्य कुनै पनि व्यक्तिलाई ईश्वरलाई दोख्दछ, त्यो व्यक्ति चाहिँ सिंहको घरमा जानुपर्नेछ। यो प्रकारको दानियलको जीवनमा दुःख आएको छ, एउटा सतावट आएको छ, विरोध आएको छ, बन्धन आएको छ, तर दानियल परमेश्वरको वचनमा हिँडिरहेको छ। अनि त्यो क्षणमा दानियल चाहिँ विशेष गरी त्यहाँ हेर्छौँ कि दानियल चाहिँ सिंहघरमा गइसकेपछि त्यहाँ हेर्छौँ कि सिंहको मुखलाई चाहिँ प्रभुले चाहिँ स्वर्गदूत पठाइकन बन्द गरिदिनु भएको छ र दानियल बाँचेको छ। दानियलको साथमा को हुनुहुन्थ्यो? परमप्रभु। दानियलको साथमा परमप्रभु हुनुहुन्छ अनि युसुफको साथमा परमप्रभु हुनुहुन्छ। आज तपाईँको साथमा प्रभु हुनुहुन्छ। जब तपाईँ दुःखको घडीमा र सतावटको अवस्थामा, बन्धनको अवस्थामा, विरोधको अवस्थामा, आरोपको अवस्थामा तपाईँको साथमा प्रभु हुनुहुन्छ। यसकारण मत्ती 28 अध्यायमा लेखिएको छ कि जगतको अन्तसम्म नै म तिमीहरूको साथमा हुनेछु, हैन? यो प्रभुको प्रतिज्ञा। जन्माएको आमाले छोड्न सक्छ होला, तर म तिमीहरूलाई चाहिँ कहिले पनि छोड्ने छैन, किनकि मैले तिमीलाई चाहिँ आफ्नो हत्केलामा खोपेर राखेको छु। परमेश्वरको प्रतिज्ञा, जगतको अन्तसम्म नै म तिमीहरूको साथमा रहनेछु। यसकारण म भन्न चाहन्छु प्रेम, जब तपाईँको जुन दुःख छ नि, सतावट छ नि, बन्धन छ नि, विरोध छ नि, एउटा आरोप छ नि, हामीसँग प्रश्न उत्पन्न हुन्छ होला, प्रभु कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ यो घडीमा, यो समयमा? तपाईँलाई भन्नुहुन्छ प्रभुले, म तिम्रो साथमा छु, म तिमीसित हिँडिरहेको छु, म तिम्रो साथमा छु। त्यसकारण आज म भन्न चाहन्छु, जब तपाईँको यो दुःख आउँछ, सतावट आउँछ, विरोध आउँछ, बन्धनमा आउँछ, यो बुझ्नुहोस् कि प्रभु तपाईँदेखि टाढा टाढा भाग्नु भएको छैन। प्रभु तपाईँको नजिक हुनुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु तपाईँसित हुनुहुन्छ।
जसरी युसुफको साथमा, दानियलको साथमा प्रभु हुनुभएको छ, आज तपाईँकोसँग पनि दुःखको अवस्थामा प्रभु तपाईँको साथमा हुनुहुन्छ। जसरी उत्पत्ति 39 अध्याय 21मा के लेखेको छ? तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। त्यसकारण हामी यो बुझ्नु पर्यो कि दुःखको अवस्थामा, सङ्कष्टको अवस्थामा, विरोधको अवस्थामा, आरोपको अवस्थामा, बन्धनको अवस्थामा कहाँ हुनुहुन्छ परमेश्वर? तपाईँसित हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। दोस्रो, त्यो दुःखको अवस्थामा प्रभु कहाँ हुनुहुन्छ? अब 21 पदको दोस्रो भागमा, र उनीप्रति दयाले देखाउनु भयो। जब तपाईँको दुःखको घडीमा, सङ्कष्टको अवस्थामा, सतावटको अवस्थामा, बन्धनको अवस्थामा प्रभु कहाँ हुनुहुन्छ? तपाईँलाई दया देखाउँदै हुनुहुन्छ, तपाईँलाई दया देखाउँदै हुनुहुन्छ। प्रभु परमेश्वर पनि तपाईँको दुःखमा साथ दिँदै हुनुहुन्छ। प्रभु त्यो दुःखमा पनि, तपाईँको दुःखमा पनि परमेश्वर चाहिँ त्यो दुःखलाई बोक्दै हुनुहुन्छ। जब यूहन्नाको पुस्तक 11 अध्यायको 33 देखि 40 सम्म हेर्छु कि मार्था र मरियम जब चाहिँ आफ्नो भाइ मरिरहेको थियो, मर्ने क्रममा चाहिँ यो आफ्नो मार्था र मरियमले चाहिँ प्रभु येशूलाई बोलाउनुहुन्छ, मेरो भाइ मरेको छ, मेरो भाइ बिरामी भएको छ, तपाईँ आइदिनुहोस् भनेर चाहिँ जब भनिसकेपछि बुझ्नुहोस् कि येशू ख्रीष्ट आउनुहुन्छ। सबैजना रोएको देख्नुहुन्छ, देखिसकेपछि येशू ख्रीष्ट आफै स्वयं पनि रुनुहुन्छ। बुझ्नुहोस् कि तपाईँको दुःखमा चाहिँ नि प्रभुले बिर्सनुहुन्न, तपाईँको दुःखमा प्रभु पनि दुःखित हुनुहुन्छ। त्यो दुःखमा साथ दिन चाहन्छ प्रभु। जब लाजरस मरिरहेको थियो, बिरामी भइरहेको थियो, त्यो चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ। मार्था मरियम रोइरहेको हुन्छ, आफ्नो छिमेकीले रोइरहन्छ, येशू ख्रीष्ट स्वयं आफै पनि रुनुहुन्छ। अनि मलाई लाग्छ कि बाइबलको सबैभन्दा छोटो पद नै त्यही हुनसक्छ कि येशू ख्रीष्ट येशू रुनुभयो। मलाई लाग्छ कि सायद त्यो नहुन सक्छ, तर पनि बाइबलको छोटो पद भनेको, सबैभन्दा छोटो पद भनेको येशू रुनुभयो। तपाईँको दुःखमा छ नि प्रभु हाँस्नुहुन्न क्या? तपाईँको रोदनमा प्रभु हाँस्नुहुन्न क्या? तपाईँको दुःखमा, तपाईँको रोदनमा पनि प्रभु रुनुहुन्छ। जसरी तपाईँ दुःख लाग्छ नि, प्रभुलाई पनि दुःख लाग्छ। किनकि परमेश्वरले हाम्रो एक एक शब्दमा के छ, एक एक जीवनमा चाहिँ ख्याल गर्नुहुन्छ कि। त्यसकारण मत्तीको पुस्तक 6 अध्यायमा 25 देखि लेख्छौँ कि त्यहाँ देख्न सक्छौँ कि के खाउँला, के पहिरौँला, के पहिरौँला चिन्ता नगर, हैन? तिमीहरूका परमेश्वरले चाहिँ के के खाँचो छ म जान्नेछु। बुझ्नुहोस् कि उदाहरण दिनुहुन्छ, आकाशको चरालाई हेर, कहिले पनि कटनी गर्दैन, रोप्दैन, तर पनि खुवाउनुहुन्छ। जङ्गलको लिली फुललाई हेर, कसरी बढ्छ, कसरी हुर्कन्छ। एउटा आज चाहिँ भोलि चुलोमा फालिने ती घाँसलाई त प्रभुले कति पहिर्याउनुहुन्छ, होइन? हामी चाहिँ मूल्यवान होइन, प्रभुले किन्नुभएको, रगतले किन्नुभएको व्यक्तिहरू होइन। हाम्रो एक एक शब्द छन्, एक एक जीवनको उहाँले ख्याल गर्नुहुन्छ। त्यसकारण बाइबलमा भनिएको छ कि हामी के खाउँला, हामी के पहिरौँला भन्ने कुरा चिन्ता नगर, फिक्री नगर, किनकि म तिमीहरूको खाँचो सबै कुरा जान्दछु। तर के गर? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूलाई म थपिदिनेछु। तपाईँको जीवनलाई चाहिँ एक एक शब्दलाई छ नि उहाँले ध्यान गर्नुहुन्छ। जब तपाईँलाई हँसियाले सानो औँलामा घाउ हुन्छ नि, प्रभुले त्यो पनि जान्नुहुन्छ कि मेरो छोरीलाई, मेरो छोरालाई कति दुःख भइरहेको छ, मलाई थाहा छ। त्यसकारण प्रभु येशूको चाहिँ तपाईँको दुःखमा, तपाईँको सतावटमा छ नि उहाँ भाग्नुहुन्न, तपाईँको साथमा रहन चाहनुहुन्छ, तपाईँ दया देखाउन चाहनुहुन्छ, त्यो दुःखलाई, त्यो एउटा बन्धनलाई फुकाल्न चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वर दयाको परमेश्वर हुनुहुन्छ। एफिसी 2:4 के लेखिएको छ? एफिसी 2:4 के लेखिएको छ भन्दाखेरि, तर परमेश्वर जो दया गर्नुमा को हुनुहुन्छ? धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ दया गर्नमा धनी हुनुहुन्छ।
जब चाहिँ एकान्त ठाउँमा चाहिँ मानिसहरू येशूलाई पछ्याउँदै पछ्याउँदै पुग्नुहुन्छ अनि पुगिसकेपछि त्यहाँ हामीलाई थाहा छ कि साँझ परिरहेको थियो। अनि येशूले भन्नुहुन्छ चेलालाई चाहिँ, तिमीले चाहिँ यी व्यक्तिलाई चाहिँ खानेकुरा खुवाइदेऊ। येशूले जाँच लिनुभएको थियो ती चेलालाई, होइन, म प्रति कतिको विश्वासयोग्य रहनुहुन्छ, होइन, र जाँच लिँदै हुनुहुन्थ्यो। अनि चेलालाई भन्नुहुन्छ कि यति धेरै 5000 भन्दा व्यक्तिहरू छ, हामी कसरी खुवाउन सक्छौँ त प्रभु? हामीसँग रोटी छैन, हामीसँग माछाहरू छैन, हामी कसरी खुवाउन सक्छौँ प्रभु? यिनीहरू आफ्नै घरमा पठाइदिउँ प्रभु भनिसकेपछि प्रभुले भन्नुहुन्छ कि सबैलाई मिलाएर बस्न लग, सबैलाई मिलाएर बस्न लग। किनकि एकदमै क्लान्त भइरहेको थियो, थकित भइरहेको थियो, होइन, सायद भोकले चाहिँ मर्ने अवस्थामा पुगिरहेको थियो। त्यो क्षणमा प्रभु येशूले चाहिँ ती बेला दया देखाउनु भयो। दया देखाएर के गर्नुभयो? केही कुरा खुवाउनु भयो। हाम्रो दुःखमा, हाम्रो सतावटमा, हाम्रो बन्धनमा, हाम्रो विरोधमा तपाईँ दया देखाउँदै हुनुहुन्छ। यदि साँच्चै तपाईँ दुःखमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, सतावटमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ भने प्रभुले तपाईँलाई दया देखाउँदै हुनुहुन्छ। त्यो बन्धनलाई, त्यो दुःखलाई, त्यो सतावटलाई चाहिँ छुटकारा दिन प्रभुले तपाईँ दया देखाउँदै हुनुहुन्छ। त्यसकारण आज पहिलो कुरा सिक्यौँ कि जब तपाईँको जीवनमा दुःख आउँछ, जब तपाईँको जीवन दुःखमा छ, शोकमा छ, बन्धनमा छ, आरोपमा छ, पहिलो कुरा तपाईँले बुझ्नुपर्छ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि दोस्रो कुरा, त्यो समयमा प्रभुले तपाईँलाई दया देखाउँदै हुनुहुन्छ, ताकि त्यो दुःखलाई हटाउनुको निम्ति, त्यो दुःखलाई छुटकारा दिनको निम्ति, त्यो बन्धनलाई छुटकारा दिनको निम्ति प्रभुले तपाईँलाई दया देखाउँदै हुनुहुन्छ। त्यो जसरी युसुफमा प्रभु साथमा हुनुहुन्थ्यो र युसुफलाई प्रभुले दया देखाउँदै हुनुहुन्थ्यो, अनि यस्तै तपाईँको जीवनमा पनि प्रभुले दया देखाउँदै हुनुहुन्छ। अनि तेस्रो कुरा, युसुफको उत्पत्तिको पुस्तक उत्पत्ति 39 अध्यायको 21 देखि, तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनु भयो अनि उनलाई झ्यालखानाका हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनु भयो। अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई चाहिँ युसुफको हातमा सुम्पे अनि तिनले चाहिँ त्यहाँ जे पनि गर्थे सो त्यो गर्नेवाला उनी नै हुन्थ्यो। झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैन थियो, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनु हुन्थ्यो। तेस्रो हामीले के सिक्नुपर्छ? जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ चाहिँ एउटा बन्धनमा हुनुहुन्छ, जब तपाईँ सतावटमा हुनुहुन्छ, जब तपाईँ आरोपमा हुनुहुन्छ, प्रभुले तपाईँको काममा आशिष दिँदै हुनुहुन्छ। प्रभुले तपाईँको काममा चाहिँ आशिष दिँदै हुनुहुन्छ। किनकि युसुफको जीवनमा प्रभुले साथ दिएर चाहिँ युसुफको काममा सफल तुल्याउँदै हुनुहुन्थ्यो। तपाईँको जीवनमा पनि प्रभुले त्यसरी नै गर्नुहुन्छ। तपाईँलाई प्रभुले आफ्नो काममा सफल तुल्याउन चाहनुहुन्छ। तपाईँको पसलमा, तपाईँको स्कुलमा, तपाईँको व्यवसायमा, तपाईँको आफ्नो स्वास्थ्यमा प्रभुले तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। जो व्यक्ति दुःखमा पनि, सतावटमा पनि, एउटा बन्धनमा पनि परमेश्वरको डर, विश्वास, इमान्दारी, पवित्रताको जीवन जिरहेको छ नि, त्यो व्यक्तिलाई प्रभुले चाहिँ तपाईँको काममा आशिष दिन चाहनुहुन्छ। युसुफको जीवनमा हेर्नुहोस् न, युसुफको जीवनमा जेलखानामा रहेको छ। जेलखानामा भए तापनि प्रभु साथमा रहेर चाहिँ युसुफको काममा के गर्नुहुन्छ प्रभुले? सफल तुल्याउँदै हुनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, दुःखको अवस्थामा पनि, बन्धनको अवस्थामा पनि, सतावटको अवस्थामा पनि तपाईँ प्रभुको साथमा हिँड्नुहोस्, इमान्दारीमा हिँड्नुहोस्, पवित्रताको जीवन जिउनुहोस्। त्यो क्षणमा प्रभु तपाईँको काममा सफल तुल्याउन चाहनुहुन्छ। त्यसकारण यहोशूको पुस्तक 1 अध्यायको 8 देखि 9 लेखिएको छ कि व्यवस्थाको पुस्तकबाट तिमी दाहिने र देब्रे नलाग, तिमी जुनै क्षेत्रमा गए तापनि म तिम्रो साथमा के गर्नेछु? सफल तुल्याउनेछु।
आज म यो खण्डबाट तपाईँको बिचमा यो भन्न चाहन्छु कि जब तपाईँको जीवनमा दुःख आउँछ, एउटा सतावट आउँछ, एउटा बन्धन आउँछ, तब युसुफ चाहिँ तपाईँ इमान्दारीमा जिउनुहोस्, विश्वासमा जिउनुहोस्, परमेश्वरको डरमा जिउनुहोस् र पवित्रताको जीवन जिउनुहोस्। साँच्चै प्रभुले त्यो अवस्थामा तपाईँको साथमा हुनुहुन्छ, दया देखाउनुहुन्छ, तपाईँको काममा आशिष दिन चाहनुहुन्छ। सुनारले सुनलाई के गर्छ? पोल्छ, हैन? सुनारले सुनलाई के गर्छ? पोल्छ। जब त्यो एकदमै पोलिसकेपछि छ नि, अन्तिममा निखुर सुन निस्किन्छ, हैन? एकदमै किम्ती बन्न पुग्छ। प्रिय मित्रहरू, तपाईँको जीवनमा दुःख आउँछ होला, एउटा सतावट आउँछ होला, एउटा बन्धन आउँछ होला, निराश नहुनुहोस्। म आफैले अनुभव गरेको छु कि जब मेरो जीवनमा दुःख आउँछ नि, मेरो जीवनमा सतावट आउँछ नि, मेरो जीवनमा बन्धन आउँछ नि, मैले यो कुरा सिकेँ कि मलाई प्रभुमा अझै बढ्नुपर्छ, प्रभुमा बढ्नु। त्यो पुरा हिम्मत तपाईँको जीवनमा आउँछ कि जब तपाईँको दुःख आउँछ, एउटा सतावट आउँछ, एउटा बन्धन आउँछ, तपाईँको जीवनमा यस्तो हिम्मत आउँछ कि म प्रभुसँग अझै बलियो हुन चाहन्छु। अब प्रिय मित्रहरू, सुनलाई जसरी खाँड्छ नि, तपाईँको जीवनमा खान्ने कुरा आउँछ होला, होइन? तपाईँ चाहिँ त्यो सामना गर्ने शक्ति, तपाईँको सामना गर्नुपर्ने अवस्था आउँछ, होइन? जब त्यो सामना गर्नुहुन्छ, सामना गर्नु, तपाईँ एक दिन तपाईँ मूल्यवान बन्न पुग्नुहुन्छ। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्र, तपाईँको जीवनमा दुःख आउँछ होला, दुःख छ होला, एउटा बन्धन छ होला, विभिन्न प्रकारको छ होला। पहिलो कुरा भन्न चाहन्छु, तपाईँ निराश नहुनुहोस्, हरेस नखानुहोस्, कमजोर नहुनुहोस्, तर तपाईँ प्रभुको विश्वासयोग्यमा, इमान्दारीमा, प्रभुको डरमा, पवित्रताको जीवन जिउनुहोस्, किनकि तपाईँको साथमा प्रभु हुनुहुन्छ। तपाईँ दया देखाउन चाहनुहुन्छ, तपाईँको काममा आशिष दिन चाहनुहुन्छ। युसुफ त्यही अवस्थामा पुगेको थियो। युसुफले आफ्नो इमान्दारिता, पवित्रताको जीवनलाई त्यागेको थिएन। त्यो इमान्दारितालाई, विश्वासलाई, परमेश्वरको डरलाई, पवित्रताको जीवनलाई आफ्नो हृदयमा, आफ्नो जीवन लगाउँदै लगाउँदै अगाडि बढिरहेको छ। अन्तिम अवस्थामा युसुफ के भएको छ? त्यो देशको, त्यो ठाउँको एकजना राजाको पद जस्तै उच्च स्तरमा पुगेको छ। आज म भन्न चाहन्छु प्रिय मित्रहरू, दुःख छ होला, सतावट छ होला, बन्धन छ होला, यो नभन्नु कि प्रभु तपाईँको साथमा छैन, नभन्नुहोस्, तपाईँको साथमा हुनुहुन्छ। र अर्को कुरा, तपाईँ दया देखाउन चाहनुहुन्छ। तेस्रो कुरा, तपाईँको काममा आशिषले डोराउन चाहनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु प्रिय, दुःख आउँदाखेरि हरेस नखानुहोस्। जब दुःखले तपाईँलाई के गर्छ? प्रभुमा बलियो बनाउँछ। सतावटले के गर्छ? अझ तपाईँको निम्ति बलियो बन्ने मन आउँछ, प्रभुको लागि केही गरौँ गरौँ भन्ने मन आउँछ। तपाईँ सुन झैँ सुन झैँ खारिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँ एउटा निखुर सुन जस्तै तपाईँ मूल्यवान बन्नुहुन्छ। त्यसकारण म भन्न चाहन्छु, तपाईँको दुःखमा, सतावटमा, विरोधमा, आलोचनामा, विश्वासीको जीवनमा कहिलेकाहीँ गाली पनि आउँछ, कहिलेकाहीँ ताली पनि आउँछ। बुझ्नुहोस् कि कहिलेकाहीँ गाली पनि आउँछ। म आफैले अनुभव गरेको छु। त्यो अवस्थामा त प्रभुको सेवकाई छोडिन्छ कि म गर्न सक्दिनँ, हृदयमा चोट लाग्छ। कहिलेकाहीँ ताली पनि आउँछ, होइन? तपाईँले प्रचार गरेको राम्रो छ, यस्तै गर्दै जानुहोस्, सफलता पाउनुहोस्, हामी प्रार्थना गर्छौँ भन्नुहुन्छ। उता गाली पनि आउँछ, ताली पनि आउँछ, तर हामी सहन सक्नुपर्छ। उच्च नेताले के गर्छ? जब तपाईँले इन्टरभ्यू हेर्नुहुन्छ नि, भन्नुहुन्छ, उच्च नेताले के भन्नुहुन्छ? म जनताको ताली पनि खान चाहन्छु, गाली पनि खान चाहन्छु, किनकि मैले देशको नेतृत्व गरिरहेको छु। एउटा राम्रो नेताले भन्नुहुन्छ कि म ताली पनि खान चाहन्छु, गाली पनि खान चाहन्छु। कहिलेकाहीँ विश्वास जीवन ताली पनि आउँछ, कहिलेकाहीँ गाली पनि आउँछ, कहिलेकाहीँ विरोध पनि आउँछ। सहन सक्नुपर्छ। प्रभु येशूलाई त्यत्तिकै एकदमै सबैले चाहिँ हाई हाई गरेको छैन त्यहाँ, होइन? प्रभु येशूलाई ताली पनि गरेको छ, गाली पनि गरेको छ, कति ठुकेको छ, गेल्ला गरेको छ। जो व्यक्तिसँग ख्रीष्ट हुनुहुन्छ नि, ताली पनि सहनुहुन्छ, गाली पनि सहनुहुन्छ। आज प्रिय मित्रहरू, सायद तपाईँको जीवनमा दुःख छ होला, सतावट छ होला, यो अवस्थामा प्रभु कहाँ हुनुहुन्छ? मेरो परमेश्वर कहाँ हुनुहुन्छ? बाइबलमा लेखिएको छ कि म तिम्रो साथमा हुनेछु, तर प्रभु कहाँ हुनुहुन्छ? यो अवस्थामा तपाईँको साथमा प्रभु हुनुहुन्छ, तपाईँ सित नै हुनुहुन्छ र तपाईँलाई दया देखाउँदै हुनुहुन्छ, दया देखाउनु हुनुहुन्छ र तपाईँको काममा प्रभुले आशिष दिन चाहनुहुन्छ। त्यसकारण आज यो युसुफको जीवनबाट, यो परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु प्रिय मित्र, तपाईँहरू चाहिँ दुःख आउँदाखेरि, सतावट आउँदाखेरि, विरोध आउँदाखेरि, आलोचना आउँदाखेरि यो बुझ्नुहोस् कि तपाईँको साथमा प्रभु हुनुहुन्छ। र दोस्रो कुरा, प्रभुले तपाईँलाई दया देखाउनु भएको छ। र तेस्रो कुरा, तपाईँलाई तपाईँको काममा आशिष दिन चाहनुहुन्छ। तपाईँको व्यापारमा होस्, तपाईँको बिजनेसमा होस्, तपाईँको घराइसी खेतीपातीमा, कुनै क्षेत्रमा किन नहोस्, प्रभुले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। त्यसकारण अन्तिममा भन्न चाहन्छु, हरेस नखानुहोस् दुःखको अवस्थामा, विरोधको अवस्थामा, तर विश्वास, इमान्दारी, परमेश्वरको डर र पवित्रताको जीवन देखाउँदै रहनुहोस्। प्रभुले अवश्य तपाईँलाई युसुफलाई जस्तै एउटा राजाको पद जस्तै ठुलो स्थानमा राखे जस्तै तपाईँलाई प्रभुले राख्न चाहनुहुन्छ। किनकि प्रभुको वचनले भन्छ कि हामीलाई कुचल्दैन, हामीलाई शिर बनाउन चाहनुहुन्छ। त्यो प्रभुको योजना, त्यो प्रभुको चाहना, त्यो प्रभुको इच्छा। तपाईँको दुःखलाई उहाँले छुटकारा दिन चाहनुहुन्छ। त्यसकारण आज म भन्न चाहन्छु, हरेस नखानुहोस्, निराश नहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ दया देखाउन चाहनुहुन्छ र तपाईँको काममा चाहिँ प्रभुले आशिष दिन चाहनुहुन्छ। आशा गर्छु कि यो वचन सुनेर आशिष पाउनुभएको छ। हामी यसरी नै आउने दिनमा, आउने समयमा हामी अगाडि बढ्नेछौँ।